मेरो मम्मीको चाहिँ काठमाडौँ घुम्ने इच्छा थियो, अनि कान्छी छोरीसँग चाहिँ काठमाडौँ घुम्छु भन्नुहुन्थ्यो कि मम्मीले। अनि त्यो सपना चाहिँ पुरा गर्न पाइनँ। त्यही भएर आमाको चाहिँ त्यो चाहिँ मलाई अहिलेसम्म पनि पछुतो लाग्छ।
भने त्यो पल पल खड्किने कुरा रह्यो तपाईँको जीवनमा।
हजुर, त्यो चाहिँ अहिलेसम्म पनि उ गर्न सकिरहेन। आफ्नो आमालाई त्यो छोडेको पलहरू सम्झिँदा चाहिँ लास्टै हुन्छ, पीडा हुन्छ।
आज
एकजना मात्रै राजनीति गर्ने मान्छे भेटेँ, एकजना मात्रै सिद्ध्याउने मान्छे भेटेँ यो सफलतामा, तर सिद्ध्याउन चाहिँ पाएनन्।
मृत्यु रोज्नुपर्ने आवश्यकता छैन, किनकि मान्छेलाई आफ्नो स्वास्थ्यले साथ दियोस् त्यही नै ठुलो कुरो हो के।
कहिले
मान्छेले अरूले साथ देऊन् नदेऊन् होइन, आफ्नो घर परिवारले साथ देऊन्
कति षड्यन्त्र गरेर गए, कति राजनीति गरेर गए। अहिलेका साथीभाइ मसँग साथ दिने पनि छन्। त्यही हो, साथीभाइ भने सिद्ध्याउने पनि हुन्छन्, नसिद्ध्याउने पनि हुन्छन्, साथ दिने पनि हुन्छन्, नदिने पनि हुन्छन्, रिस गर्ने पनि हुन्छन्, नगर्ने पनि हुन्छन्।
भनेको अब एकअर्कामा विश्वास, साथ, सपोर्ट होइन, अनि हरेक सुख दुःखमा साथ दिनु माया हो।
सबैको लागि दुःख पर्दा म काम लाग्न सकेँ, सबैको लागि दुःख पर्दा म काम लाग्न सकेँ, तर मेरो लागि दुःख पर्दा मेरो लागि कोही पनि काम लाग्न सकेन। यस्तै रहेछ जिन्दगी। ज्यामी काम गरेर आउँथेँ अनि बेलुका भए खान्थ्यौँ, नभए खान्थेनौँ। त्यस्तो बेलामा साथ दिएको श्रीमती हो कि। मान्छेहरूले के भन्छन्, पैसा कमाएर थुपारेर के के भन्नुहुन्छ, अनि त्यो देख्नेलाई र भोग्नेलाई र भन्नेलाई फरक छ क्या। हामी भोग्नेलाई पो थाहा छ त। मेरै बारेमा कुरा काटिरहन, यो यस्तो यस्तो यहाँ कतिलाई भड्काउनु। अघि भर्खरसम्म पनि फोन आएको थियो, सर फोन आएको छ उठाउँ भन्दा भोकै सुत्नु पर्थ्यो। त्यस्तो बेला पनि मसँग भोक भोकै सुत्न तयार भएको हो। अनि पछि बच्चा जन्म्यो, छोरी जन्म्यो। छोरी जन्मेपछि लकडाउन आयो, कोरोना आयो, लकडाउन भयो। अनि छोरी बिरामी भएर हस्पिटल, त्यो बेलामा हस्पिटलमा तिर्ने पैसा समेत नभएर त्यो अनि एकदम गाह्रो भयो। कलाकारी त छोड्छु, अब जाउँ घर भनेर सबै रेडी, अब घर जान रेडी भएको थियो। यही गाह्रो छको जब खटपट पऱ्यो, सबैले धोका दिँदै गए, सबैले राजनीति गर्दै गए, त्यो बेलामा अनि त्यो सँगसँगै जेल गएर जेलबाट निस्केर आएँ। निस्केर आउँदा सबै पराई भइसकेका रहेछन् मेरो लागि। त्यो बेलामा केही छैन, जिन्दगी सक्यो कि जस्तो लाग्ने, निन्द्रा नलाग्ने, रातभरि राति उठेर हिँड्ने, एकमने हुने, एकहोरो हुने, त्यस्तो भएको थियो। बिचमा मलाई यो भड्काउने, यताको कुरा उता लाउने, उताको कुरा यता लाउने, जसले गर्नुभयो उहाँलाई चाहिँ कहिले पनि उहाँले पनि गर्नु होला, भोलि उहाँको पनि टिम होला, जसले गर्नुभयो त्यो चाहिँ कसैले कसैलाई पनि नगरोस्।
म त एउटा आफै स्वयं आमा नै हुँ होइन। अब त्यो आमाको पीडा कस्तो हुन्छ होइन, आफूले बच्चा जन्माउँदा कतिको पीडा भोग्नुपर्छ भन्ने कुरा आफै भोगिसकेको मान्छे हुँ। त्यही भएर आमा एउटा धरती हो अनि एउटा सृष्टिकर्ता पनि हो आमा भनेको। आमाले धेरै भूमिका खेलिरहेको हुन्छ आफ्नो घरमा होइन, आफ्नो म्यानेज गर्नको लागि, घर परिवार म्यानेज गर्नको लागि धेरै भूमिका हुन्छ आमाको।
आमा भन्ने बित्तिकै के कुराहरूले अलि बढी सुन्छ?
आमा भन्ने बित्तिकै आमाले जन्म नदिएको भए आज यहाँ हुने नै थिएन। आमाको साह्रै माया लाग्छ। आमाको बोली सधैँ सुन्न मन लाग्छ, तर गाउँमा नेटवर्क हुँदैन, फोन हुँदैन। आमाको बोली सुन्नलाई अरूलाई फोन दिनुपर्ने हुन्छ। कतिपय सधैँ सुन्न मन लाग्छ। कतिपय मैले आमा सम्बन्धी फिल्महरू पनि सर्च गरी गरी हेर्छु। आमा भने त भगवान् नै आमा हो कि, आमा बिना संसारै छैन कि। बन्द भइसक्यो सिरियल हो, अब सकिने भएन, खर्च पनि धेरै हुन थाल्यो। अनि गोलमाल भइरहेको थियो, डामाडोल भइरहेको थियो। अनि यसलाई म्यानेज गर्नको लागि नयाँ तरिकाले जानको लागि सिजन 2 अब गाह्रो छ, 2 बनाएर ल्याउनुपर्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457, Dev complex, Kapan, Kathmandu.
Laligurans.com, सबै खबर सबैका लागि।
बेगम दाईलाई स्वागत छ, भाउजूलाई पनि स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्कार।
आज हामीले संयोगले तपाईँहरूको यो जोडीलाई प्रत्यक्ष रूपमा देख्न पायौँ, त्यो पनि गाह्रो छ हो लाई सिजन 2 को रूपमा तपाईँले ल्याउँदै हुनुहुन्छ। सुरुवात तपाईँबाटै गर्छु, कस्तो भइरहेछ गाह्रो छ 2, किन सिजन 2 मा जानुभयो, यो बिचमा कति समय रोकियो?
अब दुई भाग जति रोक्यो। अनि अब अगाडिको अब केही समस्या त्यो बुझ्नु भयो होला। अब अहिलेसम्म साथ दिइरहेको कलाकारहरू सबैको साथ भएन, अनि साथ नभएपछि अलिकता उतार चढाव, त्यसले गर्दा अब सिजन 2 नै गराएर अब नयाँ त्यही पुरानैलाई निरन्तर लानलाई भने जस्तो तरिकाले गर्न नपाइने भयो। कथा विषयवस्तु सबै चेन्ज गर्नको लागि नयाँ तरिकाले जानको लागि गाह्रो छ 2 जस्तै अरूहरूको पनि आइरहेको हुन्छ नि सिजन 2। मैले पनि त्यही सोचेर अनि सबैको सल्लाहले, अनि सबैको सल्लाह लिँदा 2 बनाएर लगाउँ, राम्रो तरिकाले अझ मेहनत गरेर फरक तरिकाले लगाउँ भन्ने हुनाले अनि सबैको सल्लाहले सिजन 2 लिएर आएको।
अब अहिले जुन रूपमा चर्चा बेगम दाई अर्थात् भटभटे दाईको छ होइन, तपाईँ उहाँको श्रीमती भनेर कतिले चिन्नुहुन्छ? यसो हेर्दाखेरि तपाईँको श्रीमान हो बेगम भनेर कतिको भन्छन्?
मेरो साथीभाइ छरछिमेकहरूले सबैले बेगमको श्रीमती हो, उहाँको राम्रो सिरियल छ, चलेको छ भनेर चिन्नुहुन्छ अनि धेरैले माया पनि गर्नुहुन्छ।
तपाईँको चाहिँ लभ म्यारेज हो?
हजुर,
कहाँ विवाह चाहिँ कहाँ भएको हो?
उतै नजिकैबाट हो, गाउँबाटै हो, प्युठान।
कुन ठाउँमा भएको? प्युठान। ए भनेको प्युठानमै तपाईँको विवाह भयो। र नानी एकजना छोरी मात्रै हो?
एउटा छोरी,
ओके, कति वर्ष हुनुभयो नानी?
7 वर्ष,
नानी नाम के हो भन्नु त?
संस्कृति नेपाली।
संस्कृति नेपाली। अनि कतिमा पढ्नुहुन्छ?
2 क्लासमा।
2 क्लास। बाबाले के गर्नुहुन्छ?
एक्टर।
एक्टिङ। कतिको मनपर्छ बाबाको एक्टिङहरू?
राम्रो।
राम्रो लाग्छ। कुन कुन सिरियल हेर्नु भएको छ बाबाको?
गाह्रो छ र हरेक।
हो भने त दुइटै हेर्नु भएको रहेछ।
हो।
पहिला पहिला केमा आउनुहुन्थ्यो बाबा भन्नु त?
गाह्रो छ।
त्योभन्दा पहिला थाहा भएन?
रिसानीमा,
रिसानी माफमा आउनुहुन्थ्यो कि आउनुहुन्थ्यो?
आमा।
भुन्टी, मेरी बासे।
कति धेरै होइन, भुन्टी, मेरी बासे, रिसानी माफ धेरैमा आउनुहुन्थ्यो होइन।
हो।
अहिले जस्तो एकजना रियासाकै कारण मात्रै सिजन 2 चेन्ज गरेको हो कि अन्य कलाकारहरू पनि छोड्नुभयो?
होइन, रियासाको कारणले भन्ने हो भने त उहाँले छोडा 1 वर्ष भयो, 1 वर्षसम्म त चल्यो नि त सिरियल, अनि 1 वर्षसम्म चल्यो। अनि यस्तो भयो कि अब आफूले नयाँ कथामा चेन्ज गर्नलाई त्यो मिल्दै नमिल्ने भयो वानलाई। अनि अब त्यहाँ केही टाइटल सङदेखि ल्याएर कलाकार थपघट गर्नलाई अब केही सिजन 2 नै जानुपर्छ भनेर अब नयाँ कथाको लागि सिजन 2 नै जानुपर्छ भन्ने हिसाबले सिजन 2 ल्याएको। अब त्यो त तपाईँहरूले हिजो सकिगयो नि, 3 पुगिसक्यो सिजन। अनि सबैले अब नयाँ गर्नको लागि नयाँ नै जाउँ, नयाँ तरिकाले नै जाउँ भनेर अनि त्यो गरे। अनि कलाकारहरू पनि अब कसैले साथ दिने कसैले नदिने, त्यो अलिक गोलमाल भइरहेको थियो। अनि ठ्याक्क म्यानेज गर्नको लागि पनि हो। अनि खर्च पनि धेरै हुने गरेको थियो, हाम्रोमा धेरै कलाकार हुनुहुन्थ्यो। बन्द गर्ने बेला भए बन्दै गर्छु भनेर लाग्यो, अनि बन्द गर्नुभन्दा सबैले मान्नु भएन के, अहिलेसम्म मलाई साथ दिनेहरूले बरु सिजन 2 बनाएर लगाउँ, नयाँ तरिकाले जाउँ, बन्द किन गर्ने भनेर अनि सबैले भन्नुभयो। बन्द गर्नुभन्दा सिजन 2 बनाएर लगाउँ भन्ने कुरा भएपछि अनि सिजन 2
ओके, ए भनेको बिचमा बन्द गर्ने सोच पनि बनेको तपाईँको?
बन्द भइसक्यो सिरियल हो। अब सकिने भएन, खर्च पनि धेरै हुन थाल्यो। अनि गोलमाल भइरहेको थियो, डामाडोल भइरहेको थियो। अनि यसलाई म्यानेज गर्नको लागि नयाँ तरिकाले जानको लागि सिजन 2 अब गाह्रो छ, 2 बनाएर ल्याउनुपर्छ भनेर। अनि
ए भनेको यो खर्च जुटाउन गाह्रो चाहिँ कहिलेदेखि भयो तपाईँलाई?
खर्च त अब अहिले पछिल्लो समयमा घाटैमा चलाइरहेको थिएँ। अब घाटा भने पनि 3-4 चोटि 10 चोटिसम्म खाने हो, सधैँभरि घाटा खाएर आफू त सकिँदैन।
सकिन्न।
अनि फेरि सबै कलाकारहरूले गाह्रो छलाई गरे माया, मलाई गरे माया, माया नगर्नेहरू जति त अब पहिले नै छोडिसक्नुभयो, पहिले नै साइड लागिसक्नुभयो, पहिले नै धोका दिइसक्नुभयो, पहिले नै षड्यन्त्र गरेर गइसक्नुभयो। अब त्यो कति छन् के छन् त्यो यहाँहरूले बुझ्ने कुरा हो। अनि पछि मलाई साथ दिने कलाकारहरूले चाहिँ मान्नु भएन, बन्द गरेर। मैले बन्द गर्दा उहाँहरूले गाह्रो छमा दर्शकले जुन उसलाई चिनिरहेको फल्नु फल्नु भनेर चिनिरहनु भएको थियो, उहाँहरू चाहिँ मान्नु भएन। उहाँहरूको लागि भए पनि मैले गर्नुपर्छ भनेर सबैले आफू कम्प्रोमाइज गरेर कसैले पैसा घटाउनु भयो, हामी घट्छौँ भन्नुभयो, सबै घटेर अनि त्यसपछि ठिक्क बजेटमा बनाऊ, राम्रो गरौँ भनेर अहिले अनि के गर्ने त भन्दा सिजन 2 त्यसपछि सुरु भयो।
ए भनेको पहिला त तपाईँले अरूले भनेअनुसार पनि एकदमै राम्रो बजेट निकालेर राम्रो क्वालिटीमा मात्र खिच्ने होइन, भटभटेले चाहिँ एउटा टिम म्यानेज पनि राम्रो चाहिँ कलाकारलाई पनि राम्रो पारिश्रमिक दिन्छन् भन्ने हल्ला थियो। अब परिस्थिति त्यस्तो बन्थ्यो, अब घटाउनु पर्ने बाध्यता
होइन, घटाउन म चाहने थिइनँ। हाम्रो मलाई अहिलेसम्म जतिले साथ दिनुभएको छ उहाँहरूले नै हामी घटेर गर्छौँ, केही समयमा पैसा लिँदैनौँ भन्नुभयो। अनि तपाईँ नउठ्दासम्म हामी साथ दिन्छौँ भन्नुभयो। कलाकारलाई त मैले अहिलेसम्म सोध्न सक्नुहुन्छ, अब हल्ला पनि सुन्नु भएको रहेछ, कसैलाई पनि अहिलेसम्म दुखी बनाएको छैन, दुखी बनाएको छैन, सबैलाई खुसी बनाएको छु। अब चित्त नबुझ्नेवालाले अब कुरा काट्ने त्यो छुट्टै होला, सबैलाई खुसी बनाएको छु। अहिले मैले खुसी बनाएको थिएँ र अहिले मलाई पनि खुसी बनाउनु भएको छ।
खुसी बनाउनु भयो है।
हजुर।
एउटा समय थियो, समय एउटा होइन अहिलेसम्म पनि भनौँ न भटभटेको चर्चा छँदैछ। उहाँले खेलेको सिरियल 1 करोडसम्म पनि दर्शकले हेरेका छन्, 2 करोडै पुग्यो होला एउटा एक भाग त होइन, त्यति धेरै दर्शकले हेरेको बिचमा भनौँ न कहिलेकाहीँ उतार चढाव यस्तो बनिदिन्छ कि गरिरहेको काम पनि के भइदिन्छ भइदिन्छ। टिमवर्क राम्रोसँग अगाडि बढ्दै गर्दा एउटा साथी बाहिरिँदाखेरि त्यो टिम राम्रोसँग अगाडि बढेन। अब त्यो अवस्था होला या नहोला, तर त्यो समयको भटभटे कस्तो लाग्थ्यो, कतिको व्यस्त हुन्थे?
अब उहाँ त आफ्नै काममा ध्यान दिने मान्छे हो धेरै जस्तो, अरूको कुरा भन्दा नि आफ्नो मेहनत कसरी अगाडि लाने हो भन्ने कुरामा धेरै फोकस गर्ने मान्छे भएको हुनाले उहाँले आफ्नो धेरै जस्तो स्क्रिप्टमै ध्यान दिनुहुन्छ।
उहाँले निर्माण गरेका कथाहरू एकदमै कमेडियन हुन्छ होइन, देख्दा एकदम सोझो लाग्छ तर कथा बलियो हुन्छ भन्छन् होइन। र त्यो खालको कथा बनाउने भटभटेलाई बिचमा आफ्नै साथीबाट साथ नमिल्दा यति धेरै पछाडि धकेलिनु पर्यो। अब त्यही भटभटे तपाईँले खोज्नु भएको छ कि छैन? तपाईँ
खोजिरहेको हो।
खोजिरहेको छ है, पहिलाकै भइदियो हुन्थ्यो भन्ने लाग्छ।
हजुर, पहिला जस्तै राम्रोसँग चल्दै हुन्थ्यो, अझ बढी दर्शकहरूले माया दिएर कमेन्टहरू अब राम्रो राम्रो कमेन्टहरू गरिदिए हुन्थ्यो जस्तो लाग्छ, किनकि आफ्नो त सफलतै भएको चाहन्छ नि त मान्छेले।
अब मान्छेहरूको चाहिँ के हुँदो रहेछ भने एउटा कसौडीमा भात टन्न पाकेको छ, त्यो भात खाँदासम्म खाए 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 अब कसौडी मात्रै बाँकी रह्यो नि, त्यो कसौडीलाई लात्ताले हानेर फालेर पछि पकाउनु पर्छ, त्यो कसौडीमा पछि भात पकाउनु पर्छ भन्ने नसोच्ने कि।
बिचमा जस्तो
अनि जस्तै त्यस्तै भयो पछिल्लो समयमा। पहिला राम्रो कमाइ थियो, राम्रो आम्दानी थियो, राम्रो पैसा आउँथ्यो। अनि त्यो बेलामा सबैलाई उ गरेको थिएँ। जस्तै साथी भने त को रहेछ, साथ दिने भने त को रहेछ भनेर अहिलेको टिमबाट बुझेको छु कि। अब बिचमा मलाई यो भड्काउने, यताको कुरा उता लाउने, उताको कुरा यता लाउने, जसले गर्नुभयो उहाँलाई चाहिँ कहिले पनि उहाँले पनि गर्नु होला, भोलि उहाँको पनि टिम होला। जसले गर्नुभयो त्यो चाहिँ कसैले कसैलाई पनि नगरोस्, किनकि सबैको जिन्दगी हो, सबैलाई आफ्नो जिन्दगी जिउने अधिकार छ। बरु
जो जसले भड्काए उनीहरूलाई सफलता मिल्ला नमिल्ला, तर अब परिस्थितिगत रूपमा टाढा हुनुभयो रियासाजी। यदि म सिजन 2 मा आउँछु भनेर उहाँले भन्नुभयो भने तपाईँ राख्नुहुन्छ कि राख्नु?
होइन, उहाँ अब मैले सिजन 1सम्म उहाँले धेरैचोटि कोसिस पनि गरे, धेरैचोटि ल्याउन प्रयास पनि गरे, उहाँ आउनु पनि भएन। म अब खेल्दिनँ, कलाकारिता नै गर्दिनँ दाइ भनेर राम्रै तरिकाले भन्नुभयो, मेरो हिसाब क्लियर गरिदिनुहोस् भन्नुभयो। अनि मैले आउनुहुन्छ कि भनेर अलिकति हिसाब पनि बाँकी राखेको थिएँ। अनि उहाँले म आउने सम्भावना छैन, अब म कलाकारिता नै छोडेँ, मेरो हिसाब क्लियर गरिदिनुहोस् भनेर अनि लास्ट टाइममा भेटेर र पैसा पुरै क्लियर गरिदिएर अनि कागज गरेर ल आजदेखि हाम्रो हिसाब क्लियर भयो भनेर त्यसरी पठाएको। अनि पछि पनि मैले आउनु न त गरौँ न त भने, अनि साथीहरूलाई पनि खबर गरेँ, म गर्दिनँ, गर्नै भ्याउन्न, म गर्दै गर्दिनँ, गाह्रो छ मात्रै होइन, म कुनै पनि गर्दिनँ, म्युजिक भिडियो फिल्म केही पनि गर्दिनँ भनेपछि अब त्यति भनेपछि उहाँको आश लाग्न छोडेपछि अनि हामीले निरन्तर चलाइराख्यौँ। चलाइराख्दा पनि बिचमा अब त्यो रहेछ कि अलिकति धमिराहरू, त्यो भाइरसहरू रहेछन्। अब त्यसपछि बन्दै गर्ने अवस्थामा पुऱ्यायो टिम बढ्थ्यो।
ए भनेको अझै पनि छुट्नुभयो, मतलब अझै पनि बिचमा केही कलाकारहरू बाहिरिनु भयो?
अहिले छैन, त्यस बाहिरिनु भयो। त्यसपछि उहाँहरूले टिम बनाएर छुट्टै गर्ने मनसाय बनाउनु भएको थियो। रियासाजीले अब छोड्नुभयो, छोडेपछि अब त्यो एउटा मेन जसलाई टिम बनाएको उहाँले त छोड्नुभयो, उहाँले कलाकारिता नै गर्दैन भनेर छोड्नुभयो। त्यसपछि बनाएको टिम पनि अब त्यो बनाएको टिम त काम नलाग्ने भयो। त्यसपछि अनि पछि सबै कारण यो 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 भनेपछि हामी त्यहाँबाट पनि मैले सबैलाई क्लियर गर्ने भएको दिनुपर्ने पैसा दिएर ल आजदेखि हामी छुट्यौँ, अब यो तरिकाले म झेल्न सक्दिनँ भनेर अनि त्यो जुन राजनीति थाहा पाएपछि राजनीतिबाट हामी छुट्टा छुट्टै भयौँ। अनि भएपछि पछि अनि यही टिमलाई चलाएर गइरहेको थिएँ। अनि गइरहँदाखेरि अनि भ्युज पनि घट्दै गयो, अनि पैसा पनि आउन छोड्यो, घाटा एकदम सुटिङ गर्नलाई काम गर्नलाई एकदम गाह्रो गाह्रो भयो। महिनाभरि काम गऱ्यो, घरमा खाने खर्च समेत जुटाउन त्यो समेत गाह्रो के। अनि चाहनाहरू बढ्दै जान्छ पैसा कमाएपछि, रहरहरू बढ्दै जान्छ, अनि त्यसले गर्दा पछि गाह्रो गाह्रो हुन थाल्यो।
हो त।
अनि सिरियल बन्द गर्छु अरू कुनै गर्छु भनेर लागिरहेको थिएँ। अनि मान्नु भएन कि कोही पनि। अहिले मसँग अब हेर्न सक्नुहुन्छ, मलाई एकदम भित्री रूपमा साथ दिने जति छन् त्यति हुनुहुन्छ। अब हाम्रो दुई तिनजना कलाकारहरू चाहिँ अलिक टाढा सुटिङ, उहाँहरूको सुटिङ जुध्या भएर यसपालि टाइम दिन पाउनु भएको छैन, सबैजना जोडिनुहुन्छ।
जस्तै
अहिले फेरि छोड्या जति यो भटभटेको आफ्नो होइन रहेछ, यिनीहरूले राजनीति गरेर रहेछन् भन्ने नसोच्नु होला। दुई तिनजना कलाकारहरूले चाहिँ उनीहरूको कामले गर्दा त्यो हाम्रो अन्सु दिदीले चाहिँ तिमी उहाँले नै हो मेन सिरियल बन्द गर्न नदिने।
को को आउनु भयो दुई तिनजना?
अनि दिदी हुनुहुन्छ, अनि हुनुहुन्छ थुप्रै हुनुहुन्छ, तिन चारजनै हुनुहुन्छ, सबैलाई जोड्दै ल्याउँछु, पछि देख्नुहुन्छ।
ओके, अब सिरियलको निरन्तरता रह्यो नै होइन, तपाईँ उठ्नु पर्यो, त्यो हामी पनि चाहन्छौँ।
पहिला त म उठ्नु पर्यो। पहिला
किनकि बेगमले मिडियाबाटै भन्नुभएको थियो, मैले महिनामा राम्रो इन्कम गर्छु, म कुन अवस्थामा थिएँ त्यो अवस्थाबाट म मरेर बाँचेको मान्छे हो भनेर तपाईँले मिडियाबाटै त्यो अन्तर्वार्तामा बोल्नु भएको थियो। हामी फेरि बेगमको निरन्तरता देख्न चाहन्छौँ होइन।
यतिसम्म भयो कि टिममा यतिसम्म भयो कि त्यो एउटा वान एक्स बेट काण्डमा मलाई पुलिस समाउन आउँदैछ, त्यहाँ थाहा रहेछ, एकजना व्यक्तिलाई मात्रै थाहा रहेछ। यतिसम्म भयो कि अनि आएर आउँदैछ है यसरी भनेर पहिल्यै भनिदिनु पर्थ्यो, आएर समात्यो लग्यो। पछि थाहा पाउँदाखेरि त यहाँ छ यो मान्छे, फोन गरेर सुटिङमा छ, फोन गरेर लोकेसन देखाएर सबै थाहा, त्यस्तो समय टिम भयो। यतिसम्म भयो कि रियासाजीलाई ल यसले यस्तो गर भनेर कुरा सुन्ने, अनि ठ्याक्कै उल्टो कुरा ल्याएर मलाई सुनाउने, अनि यहाँ भाँड्ने यताउता यताउता, अनि त्यसो गर्ने। मैले त सुनेकै थिइनँ, कसैको कुरा सुन्ने थिइनँ, अरूहरूले सुन्नुभयो, जुन भड्काउने मान्छेको कुरा सुन्नुभयो। अब भन्दै जाँदाखेरि यो यस्तो चाहिँ कसैले पनि कसैको टिममा नगरौँ, यो चाहिँ एउटा सन्देश, कसैको पनि कुरा सुन्नु हुँदैन। मैले त सुने पनि थिइनँ, सुन्दिनँ थिएँ पनि, अनि नसुन्या भएरै यस्तो भयो। अनि जब भित्र गएर अनि मैले सिरियल बन्द गर्न चाहिनँ। अनि त्यसपछि बाहिर निस्किँदा उथलपुथलै भएर छ सबै चिजहरू, मलाई म्यानेज गर्न धेरै गाह्रो भइरहेको थियो, झन् गाह्रो गाह्रो बनाउँदै गयो साथीहरूले। अनि त्यसपछि सिजन 2, अब यहाँ भन्दाखेरि त सिजन 2 1 चलाउन सकेन, सिजन 2 ल्यायो भन्ने होला। पहिला हेर्नुहोस्, हेरेपछि कस्तो छ त्यहाँको चिज हेर्नुहोस्, अनि थाहा पाउनुहुन्छ। यसपालि अचार पहिला टमाटर पुगेको थिएन होला, नुन पुगेको थिएन होला,
सिजन 2 पनि त्यसै त्यही च्यानल भटभटेमा आउँछ कि केमा आउँछ?
त्यसैमा आउँछ।
ए ओके, तपाईँले यो सिजन 2 को ट्रेलर कहिले सार्वजनिक गर्नुहुन्छ युट्युबमा?
त्यसैमा टेलर आज भइसक्यो होला 7 बजे,
अच्छा, युट्युबमा आएको छैन, मैले हेर्दै गर्दा ए 6 बज्यो, अझै हुन टाइम छ।
7 बजे।
हाम्रो यो अन्तर्वार्ता आइसक्दा दर्शकहरूले ट्रेलर पनि कमेन्टमा हामी राखिदिन्छौँ, हेरिहाल्नुहुन्छ नै। अब म थोरै तपाईँको जीवनको कुराहरू जोड्छु। उहाँ त नचल्दै तपाईँको विवाह भएको, होइन? मैले थाहा पाएअनुसार उहाँ भर्खरै फिल्डमा के काम गर्नुहुन्थ्यो, कलाकारितामै हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो?
हजुर, त्यो स्टेज प्रोग्रामहरू गर्नुहुन्थ्यो अनि मेरी बासेको सानो सानो रोलहरू गर्नुहुन्थ्यो।
तपाईँले के त्यो कार्यक्रममै देख्नु भएको उहाँलाई?
हाम्रो गाउँ एउटै भएको हुनाले धेरै कुराहरू थाहा नै थियो।
जस्तो त्यो बेगनको जीवन पनि तपाईँले देख्नु भएको छ नि त, उहाँको परिवारको कति सदस्यहरू अल्पायुमै जानुभयो होइन? र
खासमा यो चाहिँ म खुलाउनु चाहेँ, सुरुमा बहिनी झुन्डेर मर्या, अनि त्यसपछि ऊ चाहिँ दाइको साली हो, मेरो दाइको साली। अनि हाम्रो चाहिँ परिवारमा पनि त्यो बेलामा दाइ दिदी बहिनी, अनि त्यो बेलामा ठुलै दशा नै थियो। त्यो बेलामा मैले आफै गर्नुपर्ने हुन्थ्यो। म स्टेज प्रोग्रामहरू हिँड्ने अनि कहिले कता जाने, अनि यहाँ काठमाडौँमा मैले त्यो बेलामा उसलाई त्यो मेरो दाइको साली हो, सोल्टिना पर्छ।
आफ्नै दाइको साथी
अनि दाइ झुन्डेर मरेको थियो। त्यो बेलामा म काठमाडौँमा त्यो यता शङ्खमूल चक्रपथमा त्यो फोहोर उठाउने काम गर्थेँ। अनि त्यो बेलामा खबर आएपछि घर गएँ। घर जाँदाखेरि अनि उसँग भेट भएको। त्यो बेलामा म एसएलसी दिँदा यिनीहरू चाहिँ कति त्यही 6 कक्षामा होला, 5-6 कक्षामा पढ्थे होला। म उनीहरूलाई राम्रोसँग चिन्ने पनि थिइनँ। म पहिल्यैदेखि घर छोडे मान्छे। अनि काठमाडौँ आएपछि भर्खर काम सुरु गरेको थिएँ। अनि फोन आयो, फोन आएपछि घर गयो। घर जाँदाखेरि अनि ऊ चाहिँ पढाइमा ट्यालेन्ट, अनि पढाइमा ट्यालेन्ट, अनि मलाई पनि त्यस्तै एउटा पढे लेखे, आफू त पढ्न पाइएन, एसएलसी पास गरेर काठमाडौँ आइयो। काठमाडौँ आएर पढ्न सकेन। पढ्दा पढ्दै अब पैसाको कारण अनि मैले नपढेँ। एउटा पढ्ने मान्छे चाहिएको थियो कि श्रीमती चाहिँ। अनि ठ्याक्क उसलाई हेरेँ, अनि त्यो बेलामा मन परेको थियो। अनि पछि अनि त्यस्तै गर्दा गर्दै लभ पऱ्यो। लभ परेपछि पढाउँछु, उसले चाहिँ शर्त राख्यो कि पढाउनुहुन्छ भने बिहे गर्छु भन्यो। अनि पढाउँछु भनेर 9 कक्षामा पढ्दा पढ्दै मैले भगाएको।
ए पढाउनु भयो कि नै?
अहिले ब्याचलर
सक्यो।
सक्यो, मास्टर गर्न भने मानेन। अब कति पढिरहनु, जागिर खान्छु भन्ने कुरा।
अब के काम गर्ने सोच्नु भन्नुहुन्छ?
अहिले त्यो काम गर्ने त त्यति सोच बनाएन, तयारी गरिरहेको लोकसेवाको।
लोकसेवा
लोकसेवाको है।
हजुर,
अल the best, राम्रो होस्। मैले एउटा कुरा जोडिहालेँ, तपाईँ त धेरै दुर्दशा पनि देखेर आउनुभएको, त्यो बेला बेगनको या भनौँ न तपाईँको जीवन सम्झिँदा अहिले कस्तो लाग्छ, कस्तो थियो त्यो बेलाको जीवन, थोरै स्मरण गरौँ न। विवाह गर्दै गर्दा उहाँमा पनि सक्षमता थिएन होला, परिपक्वता थिएन होला, पीडा थियो होला, दुःख थियो होला।
उहाँ त हामी दुवैजना अल्लारे नै थियौँ, त्यति म्याच्योर पनि थिएनौँ दुवैजना। अब सानै उमेरमा नै बिहे गरियो। अब बिहे गरेको नि 11-12 वर्ष भइसक्यो। अब त्यो बेलामा अब अलि त्यति डिसिजन लिन।
उसलाई चाहिँ यस्तो दुःखहरू भन्न मन लाग्दैन अरे क्या मिडियामा। अनि मलाई पनि लाग्दैन, लाग्नलाई त हजुरले सोधिहाल्नुभयो, उसले भन्न खोजिरहेको तर फ्याट्टै भन्न नसके पनि हुनसक्छ। मैले भगाएर गाउँबाट ल्याएर ऊ यहाँ काठमाडौँमा एउटा सानो कोठा थियो, म ज्यामी काम गर्थेँ कि कालीमाटी त्यो तरकारीहरू बोक्ने, कहिले घर बनाउने काम पाएँ भने त्यहाँ गर्ने। अनि त्यस्तो बेलामा पनि ज्यामी काम गरेर आउँथेँ, अनि बेलुका भए खान्थ्यौँ नभए खान्थेनौँ। त्यस्तो बेलामा पनि साथ दिएको श्रीमती हो कि। त्यस्तो बेलामा उस्तै भएको भए कहाँ बस्न नमान्नु, मैले त चिनेर बिहे गरेछु, मैले चाहिँ भने जस्तै पाएको भन्ने जस्तो लाग्थ्यो। कहिलेकाहीँ त भोकै सुत्नु पर्थ्यो, त्यस्तो बेलामा पनि मसँग भोक भोकै सुत्न तयार भएको हो। अनि पछि बच्चा जन्म्यो, छोरी जन्म्यो। छोरी जन्मेपछि लकडाउन आयो, कोरोना आयो, लकडाउन भयो। अनि छोरी बिरामी भएर हस्पिटल, त्यो बेलामा हस्पिटलमा तिर्ने पैसा समेत नभएर त्यो अनि एकदम गाह्रो भयो। कलाकारी त छोड्छु अब जाउँ घर भनेर सबै रेडी, अब घर जान रेडी भएको थियौँ। अनि ठ्याक्कै त्यो बेलामा भगवान्ले त यही क्षेत्रमा गर भनेर यस्तो साथ दिनुभयो कि ठ्याक्क गाह्रो छ गरेँ, गाह्रो छ राम्रो हुँदै गयो। राम्रो हुँदै गएपछि त्यसपछि पढाउन नसकेर एक वर्ष ग्याप भएको थियो। त्यो बेला मलाई एकदम गाह्रो भएको थियो कि पढाउन सकिनँ, मेरो वचन पुरा गर्न सकिनँ, एकदम पीडा भइरहेको थियो। पछि गाह्रो छ राम्रो भएपछि त कलेज पनि जोइन गरिदिएँ, सबै राम्रो हुँदै गयो। राम्रो हुँदै गएको देख्न सकेनन् कतिले, के के गरे कस्तो गरे। अब त्यो भोग्ने पीडाहरू सबै भोगेर, त्यो भोग्ने चिज जतिबाट भोगेर फेरि आएको छु। अनि अब अझै लागिरहेछन्। एकजना हुनुहुन्छ, म नाम पनि लिन चाहन्न, बिहानसम्म पनि फोन आएको थियो, अघिसम्म पनि फोन आएको थियो। अनि मलाई आउँदैन फेरि फोन, मेरै बारेमा कुरा काटिरहनु, यो यस्तो यस्तो यहाँ कतिलाई भड्काउनु। अघि भर्खरसम्म पनि फोन आएको थियो, सर फोन आएको छ उठाउँ भन्दै, नउठाउनु छोडिदिनु, अब यो कुरा मलाई सुनाउँदै नसुनाउनु, तपाईँहरू पनि फोन नउठाउनु भनिदिन्छु। अनि किन लाग्छन् मान्छे त्यसरी, मलाई सिद्धाएर के चाहिँ पाउनु, मलाई बनाउनु भयो भने बरु योसँग सहकार्य गऱ्यो भने हामी पनि बन्छौँ भनेर सोच्नुपर्छ नि, किन त्यति साह्रो गर्छन्, त्यो चाहिँ नगर्दै हुन्थ्यो। मेरो जिन्दगी मेरो ठाउँमा छ, पाउने केही होइन के, बरु आउनु सहकार्य गरौँ, अगाडि बढौँ, तपाईँ पनि अगाडि बढ्नुहोस्, म पनि अगाडि बढ्छु। म त त्यस्तो भन्ने मान्छे हो के। अनि मेरै अगाडि कसैले रेकर्ड ल्याएर सुनाइदिन्छ तपाईँको बारेमा यो भन्यो भनेर सुनिरहन्छु चुप लाएर, ठिक छ, त्यो एउटा सुन्नु पनि पर्छ, यो एउटा अगाडि बढ्ने माध्यम पनि हो जस्तो लाग्छ। त्यस्तो साथ दिएर आएको हो, अहिलेसम्म पनि निरन्तर साथ छ, राम्रो छ, राम्रो बनाइरहेको छु, अझ राम्रो बनाउनुतिर लागिरहेको छु। अहिलेको काममा पनि एकदम बन्द गरेर के गर्नुहुन्छ, कहाँ जानुहुन्छ, नगर्नु, बरु कम खर्चमा बनाउनु भनेर भन्ने नै उनीहरू। अहिले मैले यो बनाइनँ भने सक्यो के, कि उसले जागिर खानु पऱ्यो म बाँच्नलाई, कि मैले कमाउनु पऱ्यो। अब कमाउनुको लागि यो एउटा दर्शकलाई सिरियल बनाएर मनोरञ्जन दिइरहेको छु, त्यही हो। अब कसरी बुझिदिनुहुन्छ।
दर्शकहरूले फेरि माया गरून्, हामी त्यो चाहन्छौँ। अहिले पनि कम दर्शकले त हेरेका छैनन्, 8, 9 त 10 लाखभन्दा माथि 14-15 लाख बढी दर्शकले हेरेका छन्। त्यो बेलाको खर्च बढी थियो र त्यो म्यानेज गर्न तपाईँलाई गाह्रो भएको थिएन, मतलब खर्च पनि त्यो।
अहिले भन्ने हो भने मसँग पैसै छैन कि, भएको पैसा जति अब रियासाजी पार्टनर हो 50%। यहाँ मान्छेले के भन्छन्, गाह्रो छ बाट टन्न पैसा कमायो कमायो थुपार्यो भन्छन्। थुपारेर अहिले मलाई सुटिङ गर्न गाह्रो हुन्थ्यो। 50% रियासाजीको हो, 50% मेरो हो। आधी उहाँले लानुहुन्थ्यो, आधी म लान्थेँ। अनि त्यसले पनि अब सबै यताउता घर खर्च सबै म्यानेज गर्नु पऱ्यो। अनि अहिले त मैले पैसा नभएर पनि आँट गरेर मलाई पैसा उहाँ यस मिडियाले हालिदिनु भएको छ। मार्केटिङ हाम्रो गाह्रो छ चलाउने यस मिडियाले, उहाँले पैसा हालिदिएर गरे।
हजुर।
यदि उहाँले पैसा हालिदिनु भएको थिएन भने मैले गाह्रो छ बन्द गर्नु पर्थ्यो, अरू अरूको सिरियल खेल्न हिँड्नु पर्थ्यो कि। अनि यहाँ मान्छेहरूले के भन्छन्, पैसा कमाएर थुपारेर के के भन्नुहुन्छ। अनि त्यो देख्नेलाई र भोग्नेलाई र भन्नेलाई फरक छ क्या, हामी भोग्नेलाई पो थाहा छ त। यही हो।
ओके, भनेको यहाँ त निकै समस्या पनि बिचमा परेको रहेछ अहिले तपाईँको मार्केट।
एउटा चल्या कलाकार छ, दर्शकले मन पराइदिइसकेका कलाकार हो, आफ्नो पीडा भर्सक भोग्न नपरोस् भन्ने लाग्छ क्या मलाई। आजसम्म उहाँहरूले माया, दर्शकहरूले माया गर्दै यहाँ आइयो, उहाँहरूलाई नै आफ्नो पीडा किन बताउँ जस्तो पनि लाग्छ, तर कहिलेकाहीँ बताइ नसक्नु पनि हुन्छ।
त्यो पीडाले तपाईँलाई पेल्यो कि पहिला पनि एक खालको दुःख भोगेर आउनु परेको, फेरि अर्को दुःखको भुमरीमा तपाईँले
दुःख त यति भोग्दै आइया छ कि दुःख आउँछ, फेरि बिदा गरिन्छ, फेरि अर्को दुःखलाई स्वागत गर्नुपर्छ। यो त जिन्दगीमा चल्ने, निरन्तर चल्ने आउने क्रम हुँदो रहेछ। मलाई मात्रै होइन, सबैलाई। जसलाई सुख हुन्छ नि त्यो मान्छे त कहिल्यै पनि त्यसले दुःख गर्नै सिक्दैन, अब सुखमै रमाउँछ। दुःख चाहिँ आओस्, दुःखलाई बोलाउने फेरि पठाउने, बोलाउने पठाउने, यो मान्छेको जिन्दगीको अन्तिमसम्म चलिरहन्छ। यो चाहिँ चलाइरहेको छु र हजुर निरन्तर होस्।
निरन्तर होस् होइन। ओके, अब अहिले अघि नै तपाईँले कति कुराहरू लुकाउनु भयो होइन, उहाँले भन्नुहुन्छ
लुकाएको होइन भन्दै थिएँ, तर अब सबै कुरा भनेर नि त टाइम हुँदैन नि त, अनि त्यही भएर अब दुःख सुख भन्ने यस्तै हो जिन्दगी होइन।
भन्नु न भइहाल्छ। जस्तो जुन जुन सुखको अनुभूति तपाईँले फेरि यो 3-4 वर्षको अवधिमा पाउनु भएको थियो, सम्भवतः नानी जन्मिसकेपछि नै तपाईँहरूको जीवनमा एक खालको सङ्घर्ष पनि सुरु भयो, सफलता पनि सुरु भयो होइन। आज राम्रो पनि भइरहेछ, पुरै राम्रो त अब होला नहोला, फेरि सङ्घर्षकै बिचमा जोडिने कुरा रह्यो। यो सङ्घर्षले के सिकाउँदो रहेछ?
सङ्घर्षले सफलता पाइन्छ, किनकि अब आफूले सङ्घर्ष गरे पो अनि सफलता मिल्छ मान्छेलाई होइन। उहाँले सङ्घर्ष गर्नुभएको थियो र हामी खुसी भएर सुखमा बाँच्न पायौँ, अब त्यही नै हो।
अहिले आर्थिक अवस्थामा चाहिँ जस्तो पूर्ण जेरै भइएको अवस्था हो कि होइन? अहिले कमाएको त काहीँ जग्गा सग्गा छँदैछ, त्यसलाई बेच्नु परेको छैन भन्ने अवस्था।
छैन, त्यस्तो छैन, किन ढाँट्नु, जिरो केही छैन। जिरो हुने अवस्थामा पुग्या थियो, पुग्या छ। किनकि एउटा जग्गा पनि छ, दचोकमा जग्गा ल्याएको छु, त्यो बेच्न पर्ने अवस्था पनि छैन। अझ एउटा घर बनाऊ भन्ने छ, एउटा आफ्नो बस्ने बास होस् भन्ने छ, जिरो पनि भएको छैन, तर हुने अवस्था भएको थियो कि। अब यो गाह्रो छ सिजन 2 चलाएको छु, यो कतिको हुन्छ। अब म चाहिँ मेहनत गर्न छोड्दिनँ, मजाले गर्छु।
त्यो एउटा मैले सुनेको, यो तपाईँले खुलाउन मिल्छ कि मिल्दैन, बिचमा एउटा ठुलो कम्पनीले तपाईँको कार्यक्रम किन्न खोजेको थियो भन्ने कुरा थियो, यो सत्य हो?
हो, किन्न खोज्नु भएको थियो। अनि त्यो बेलामा रियासाजीको र मेरो कुरा मिलेन, अलिकति मैले सस्तोमा बेच्न खोज्ने, उहाँ महँगो, जे कुरामा पनि प्रोग्राम सबै कुरा यताउता हाम्रो ठ्याक्कै कम्पनी नतोकौँ, बेचे नै सबै चेक काटेर पैसा ल्याएको सबै भएको थियो।
मैले थाहा पाएँ। पर्सिपल्ट तपाईँले चेक रिटर्न गर्नु परेको अवस्था थियो।
पर्सिपल्ट अब त्यो मेरो तरिकाले गरेँ, पछि उहाँसँग कुरा मिलेन। अहिले उहाँहरूले मलाई राम्रो मान्नुहुन्न, किनकि बाध्यता थियो पार्टनर। अब पहिला कुरा भएको पछि नगर्ने, म त तपाईँ आफू एक्लै गर्नु म छोड्छु भनेपछि अनि त्यस्तो अवस्थामा पनि बचाएको हो मैले। 6 वर्षसम्म त धेरै कुराहरू सहेर टिकाएर राखेँ, अब पनि कति सहनु भन्ने पनि हुन्छ, त्यो भएको हो सत्य।
यदि कसैले तपाईँको यो सिरियल अब म किन्छु भनेर कुनै ठुलो कम्पनीले इन्भेस्ट गरिदियो भने तपाईँ बेच्नुहुन्छ?
बेच्छु, हजुर बेच्छु, तर अहिले हाम्रो यस मिडियाले चलाइरहनु भएको छ।
यो यस मिडियाले लिएको अब?
युट्युब चाहिँ मैलाई दिनुभयो, मैले पनि तपाईँकोमा हाल्नु भन्नुभएको छ, यस मिडियाले चलाइरहनु भएको छ, पैसा पनि राम्रो दिनुभएको छ। यदि यस मिडिया हाम्रो रमेश पुरी सरले पैसा नदिने हो भने गाह्रो छ, चलाउने माध्यम नै छैन अहिले।
ए भनेको यो कहिले जोडियो यस मिडिया चाहिँ तपाईँसँग?
यो त हाम्रो धेरै वर्ष भयो नि, यो एपी1 64 भागदेखि जोडियो, तर पहिला टेलिभिजनमा थियो, टेलिभिजनबाट पैसाहरू अलि रोकिने यताउता हुन्थ्यो। अनि पछि चाहिँ यस मिडियाले हामी तपाईँहरू पैसा दिनुहुन्छ भने भनेर अनि हाम्रो एउटा सम्झौता गरेर अगाडि बढेका छौँ। सुटिङ गर्नलाई चाहिँ
ए सुटिङ खर्च अब परेन तपाईँलाई?
परेन। अहिले यो टूमा पनि, अहिले टूमा यस मिडियाले बन्दै गरेको सिरियल पनि म चलाउन सर भन्दा पनि उहाँहरूले पैसा दिएर चलाएको। सुटिङ गर्नलाई समस्या छैन, तर बचाउनलाई समस्या छ। अब त्यही अनुसारले
किनभने टिम फुटाउने मान्छेहरू लाग्छ नि होइन?
लागे लाग्छन्, जे गरे गर्छन्। म चाहिँ छोड्दिनँ, मैले मेरो कार्य गरिरहन्छु त्यो, किनकि मेरो क्षेत्रै यही हो, पेसै यही हो। घाटा नाफा त जिन्दगीमा हुन्छ, आत्तिन पनि हुँदैन, मात्तिन पनि हुँदैन।
यहाँ संसारमा सबै धनीहरू सधैँ धनी भएर कहाँ बसेका छन् र?
यस्तो हुन्छ अरे कि 1 करोड कमायो भने 2 करोड कमाऊ भन्नेतिर लाग्ने मान्छे बिग्रिने हो। अनि जति छ त्यतिमै खुसी भयो भने खुसी, नभए पनि खुसी, त्यो भयो भने कहिले पनि हुँदैन। मलाई ठिक्क भयो भने चाहिँ परिवार घरमा बाबुआमा पाल्न घरमा बाबुआमा हुनुहुन्छ, बुढा बाबुआमा हुनुहुन्छ, घरमा बाबुआमा परिवारलाई खुसी बनाउनु पाइयोस्। मलाई धेरै कमाएर जम्मा गर्नु छैन, एउटा झुपडी बनाउनु पाइयोस्, आनन्द जिन्दगीभरि आनन्दले बस्न पाइयोस्, त्यही हो। मलाई धेरै कमाउने थुपार्ने यहाँ जम्मा गरौँ भन्ने नै छैन कि।
छैन। होइन, एउटा सङ्घर्ष त तपाईँले त्यत्रो काट्नुभयो, हिजो सडकमा भारी बोक्न छोड्नु भएन, फोहोरको डङ्गुरमा फोहोर बोक्न छोड्नु भएन, यी सबै गरेर आएको बेगम भन्नुभयो।
बिजुलीको लास्ट टाइममा बे गरेर ल्याइसकेपछि बिजुलीको काम पाएँ, दिनको 500 आउँथ्यो। माथि अब के थाहा, उता तार छुटाउनु गएको, छुटाउनु नपाउँदै मैले तार चाहिँ तलबाट माथि पोलबाट पिक्क प्याकेको छु, 4 दिनसम्म बेहोस, त्यस्तो अवस्थासम्म भएको छ। यदि त्यस्तो दुःख गरेर आए मान्छे अहिले यो अवस्था हुन्थेन भने त यति बेला म कुन देशमा विदेशतिर हुन्थेँ, बिचरा परिवार यहाँ उनीहरूको कति बिजोग हुन्थ्यो।
खाडीमा होइन
यो त मलाई भगवान्ले एकदम ठुलो
साथ दिएको।
साथ दिएको हो, दर्शकले ठुलो साथ दिनुभएको हो, त्यही हो। जे होस्
जे भइरहेछ भोलिको जीवनमा राम्रो होस् भन्ने चाहन्छौँ। तपाईँ पनि अध्ययनशील हुनुहुन्छ, श्रीमानले नै कमाएर पढाउनु भएको छ।
पढाएको मैले पढाएको फेरि खेर गएन।
तपाईँ
हेर्नुहोस्, जुन बाचा गरेर ल्याएको थिएँ, पढाउँछु भनेर ल्याएको थिएँ, एकचोटि फेल पनि भएन, एउटा विषय पनि लागेन।
के गयो
निरन्तर एक वर्ष बरु नसकेर बच्चा पनि जन्म्यो, पैसा पनि थिएन, नसकेर एक वर्ष ग्याप गरियो, त्यति हो, नत्र राम्रो नम्बर ल्याएर पास भएको छ।
कहिलेकाहीँ मेरो श्रीमान त साँच्चीकै भगवान् हो जस्तो नि लाग्छ।
लाग्छ। हजुर,
कहिलेकाहीँ सङ्गीत रुनु भएको छ त्यस्तो छैन?
रुवाएको छ नि त्यो कति धेरैचोटि रुवाएको छ।
के के कुराले बढी उहाँले तपाईँलाई हुन्छ नि, त्यो झगडा त पक्कै पर्दैन जस्तो लाग्छ, त्यति धेरै मिलनसार हुनुहुन्छ उहाँ होइन, के कुराले तपाईँ धेरै रुनुभयो?
अब के कुराले भनेपछि अब उहाँ कहिलेकाहीँ अब साथीहरूसँग चित्त नबुझेर होइन, बाहिरतिर त्यस्तो झगडा परेर आउनुभयो भने चाहिँ अनि यस्तो यस्तो भयो भन्छु, अनि उहाँले भन्नुहुन्छ। अनि त्यो सम्झाउँदाखेरि यसरी आएको हामी यसरी हार खानु हुँदैन भनेर सम्झाउँदाखेरि रोइन्छ कहिलेकाहीँ।
भनेको त्यो झगडा उहाँले आफूले जे भोग्नु पर्यो त्यो सम्हाल्न नसकेको कुराहरू घर आएर सुनेपछि अलिकति गाह्रो चाहिँ हुन्छ।
हजुर,
तपाईँलाई चाहिँ कहिलेकाहीँ सिरियलमा खेल्न मन लागेन?
त्यस्तो लाग्दैन, रहर चाहिँ त्यति छैन।
कहिले पनि खेल्नु भएन कि यसो देखिनु भयो कुनैमा?
कहिलेकाहीँ देखिया छु उहाँकै सिरियलमा।
देखिनु गाह्रो समय कहिले सुरु सुरुको बेलामा
हजुर, अलि अस्ति नै दसैँ तिहारको भागतिर नि खेलेको थिएँ एकचोटि। अनि यो नयाँ सिरियल गाह्रो छ टूमा पनि अलिकति देखिया छु।
देखिनु भएको छ। राम्रो होस्, तपाईँको पनि हामीले निरन्तर देख्न पायौँ।
छोरी चाहिँ हरेक पलको अहिले राम्रो कलाकार हो, राम्रो एक्टिङ गर्छिन्।
हो, हरेक पल चाहिँ के हो खास यो, यसलाई अलिकति खुलाउँ न।
हरेक पल भन्ने सिरियल छ। त्यो हरेक पल चाहिँ मैले त्यो अलिकता स्याड सिरियस टाइपमा सामाजिकमा जाउँ भनेर गरेँ हो।
यो
अनि
त्यसले कतिको सफलता मिल्छ?
त्यो पनि राम्रो भएको थियो, त्यहाँ पनि बिचमा भड्काउने मान्छे भए, बिचमा कथा अनि त्यो एकजना हुनुहुन्छ जताकतै भड्काउने मान्छे, उहाँले चाहिँ तिमीलाई त एकजना राम्रो मेन आर्टिस्टलाई तिमीलाई त निकाल्दैछन् नि, हाम्रो निकाल्ने कुरा उहाँ नै नभएर हरेक पल बन्द गरेर अर्को दाइले चलाइरहनु भएको छ, हाम्रो राजकुमार दाइले, तिमीलाई त निकाल्दैछ नि, त्यसले निकाल्नुभन्दा तिमी अगाडि नै निस्क्यौ। अनि ऊ निस्क्यो, निस्केर पछि हाम्रो भेट भयो एउटा सुटिङमा। अनि यस्तो यस्तो भने दाइ, अनि मैले छोडेँ अनि अर्काको कुरा सुनेर मसँग कुरै छैन, त्यसरी छोड्नुभयो। अनि पछि अहिले हाम्रो राम्रो छ,
अहिले फेरि चल्यो
अहिले उता चलाइरहनु भएको छ, हरेक पल अर्को दाइले चलाइरहनु भएको छ।
हरेक पल नै?
जे होस् राम्रो भएको थियो। अनि मेन आर्टिस्टले छोडेपछि मलाई गर्न मन लागेन,
ए तपाईँले अरूलाई दिनुभयो, राजकुमारजीले गर्नुभयो?
राजकुमार दाइले गरिरहनु भएको छ। मेन कलाकारले मेरो को आर्टिस्टले छोडेपछि गर्न मन लागेन। अनि त्यहाँ पनि भड्काउने काम भयो, अनि गर्न मन लागेन। अनि दाइले म चलाउँछु भन्नुभयो, अनि चलाइरहनु भएको छ। अहिले छोरी त्यहाँको मेन कलाकार हो।
ए ओके। अनि त्यो नानीले राम्रै कमाउनुहुन्छ त्यहाँ?
हजुर,
के छ त्यसको कथाहरू तपाईँ लेख्नुहुन्छ अहिले?
त्यो अहिले मैले लेख्दैन, मैले 16 भागसम्म लेखेँ, 16 भागसम्म लेखेँ, 16 भागसम्म गरेँ। अनि अहिले 17 भागदेखि हाम्रो सुरेन्द्र थापा भन्नेले लेखन डाइरेक्सन गर्नुभएको छ।
यो भनेको त्यहाँको चाहिँ तपाईँलाई अहिले आर्थिक बाटो केही पनि छैन, लिनु पनि छैन दिनु पनि छैन।
त्यो अहिले अर्कैले चलाउनु भएको छ, त्यो लिनु दिनु केही छैन।
अब भटभटेकै एउटा ट्याक्क डायलग जुन एकदमै सुपरहिट भएको थियो त्यो एउटा तपाईँले जस टिकटकतिर नै आइरहेको थियो नि तपाईँको डायलगहरू जुन भन्दा नि हुन्छ, पुरानै एउटा डायलग भनेर बिदा हौँ।
सबैको लागि दुःख पर्दा म काम लाग्न सकेँ, सबैको लागि दुःख पर्दा म काम लाग्न सकेँ, तर मेरो लागि दुःख पर्दा मेरो लागि कोही पनि काम लाग्न सकेन। यस्तै रहेछ जिन्दगी। अब के गर्नु, सिद्ध्याउने मात्रै धेरै हुन्छन्। यसपछि त्यो डाइलगै बिर्सेँ के के थियो, त्यहाँ ध्यान दिएर लेखे हुन्छ, बिर्सिन्छ। अनि गाह्रोसम्म पुरानो गीत गाउने, त्यो पुरानो गाउँघरतिर सुनेको गीतहरू बेला बेलामा गुनगुनाउँछु। आधी रोटी मैले खाएँ आधी रोटी जुठो, साली भनी समातेको चिलाउनेको ठुटो, धानको बालो मकैको पोख्सा र गाउँदाखेरि जुम्राले टोक्छ र। यस्तै यस्तै बेला बेला
मादल चाहिँ दाइले साँच्चीकै बजाउनुहुन्छ है।
यसो अलिअलि।
ओके, मेरो यो अन्तिम सेगमेन्ट चाहिँ मैले यो अन्तर्वार्ताको अब केही एउटा सेगमेन्ट राखेको छु, यो चाहिँ जिन्दगी भन्ने। त्यहाँ चाहिँ केही प्रश्नहरू छन्, दाइले यसको जवाब दिनुहुन्छ होइन। आज दुईजनै सँगै हुनुहुन्छ यो जोडी, तपाईँबाटै सुरु गर्छु। माया के रहेछ दाइ?
माया भने सब थोक हो। माया बुझ्न सके माया हो। माया पनि धेरै प्रकारको हुन्छ। ऊ हाम्रो जस्तो माया, उसले मेरो माया बुझ्ने, मैले मेरो माया बुझ्ने, छोरीको छुट्टै माया छ, छोरीले बाबालाई गर्ने माया, यही हो।
माया के रहेछ त हजुर?
माया भनेको अब एकअर्कामा विश्वास, साथ, सपोर्ट होइन, अनि हरेक सुख दुःखमा साथ दिनु माया हो। अनि जिन्दगी नै माया हो।
ए ओके, तपाईँको जीवनमा यति लामो यात्रा तय हुँदै गर्दाखेरि त्यो त्यस्तो क्षण रह्यो बाँच्नै नपाए हुन्थ्यो भन्ने, या खालि मृत्यु रोज्ने त्यस्तो क्षण रह्यो?
यो के अरे दुईचोटि रह्यो।
एकचोटि चाहिँ घर परिवारको त्यो अवस्था, कहिले को आत्महत्या गर्ने, कहिले को आत्महत्या गर्ने त्यो। अनि अर्कोचोटि चाहिँ यही गाह्रो छको जब खटपट पर्यो, सबैले धोका दिँदै गए, सबैले राजनीति गर्दै गए, त्यो बेलामा अनि त्यो सँगसँगै जेल गएर जेलबाट निस्केर आएँ। निस्केर आउँदा सबै पराई भइसकेका रहेछन् मेरो लागि। त्यो बेलामा केही छैन, जिन्दगी सक्यो कि जस्तो लाग्ने, निन्द्रा नलाग्ने, रातभरि राति उठेर हिँड्ने, एकमने हुने, एकहोरो हुने, त्यस्तो भएको थियो। पछि म्यानेजमा ल्याएँ।
ओके, तपाईँको जीवनमा त्यस्तो कहिले घटना घट्यो?
मलाई त आफ्नो जिन्दगीलाई धेरै प्यारो लाग्छ। त्यस्तो मृत्यु रोज्नुपर्ने आवश्यकता छैन, किनकि मान्छेलाई आफ्नो स्वास्थ्यले साथ दियोस् त्यही नै ठुलो कुरो हो के।
कहिले छ?
मान्छेले अरूले साथ देऊन् नदेऊन् होइन, आफ्नो घर परिवारले साथ देऊन्, आफ्नो मान्छेले साथ दियोस्, त्यही नै हो जिन्दगी भने। त्यो मृत्यु नै रोज्न पर्छ भन्ने छैन, किनकि भगवान्ले एकचोटि जीवन दिएर पठाउनु भएको हुन्छ अनि हामीले त्यो मृत्युको पाटो चाहिँ रोज्नै हुँदैन कि।
ओके,
यिनीहरूको यही कुराले, यही सल्लाहले मलाई ठाउँमा ल्याएको त्यो बेला।
ओके, किनकि कसैको आत्मबल माथि हुन्छ, कसैको कमजोर हुन्छ, होइन?
त्यहाँ बिचमा सम्झाउने मान्छे पनि चाहिँदो रहेछ।
छैन,
त्यो बेलामा ठुलो भूमिका खेले
किनकि यहीँ डिबेट आइसक्यो नि त, होइन? साथीभाइ के रहेछन्?
साथीभाइ। अहिले जुन पहिलाका साथीभाइ कस्ता भएर गए, कति षड्यन्त्र गरेर गए, कति राजनीति गरेर गए, अहिलेका साथीभाइ मसँग साथ दिने पनि छन्। त्यही हो, साथीभाइ भने सिद्ध्याउने पनि हुन्छन्, नसिद्ध्याउने पनि हुन्छन्, साथ दिने पनि हुन्छन्, नदिने पनि हुन्छन्, रिस गर्ने पनि हुन्छन्, नगर्ने पनि हुन्छन्। अहिले मैले पाएको छु, यता हुनुहुन्छ, बाहिरै कराइरहनु भएको छ। त्यही हो साथीभाइ भने। कोही एकदम राजनीति गरेर सिद्धिएरै गए, सकेनन्, कोहीले सकाइदिए, आफू पनि गरेनन्, अर्कालाई पनि गर्न दिएनन्, कसैले चाहिँ यस्तो साथ दिन्छन्।
आफू पनि सकेनन्, अरूले नै गर्न दिएन।
तपाईँहरूले देख्नुहुन्छ बिस्तारै गाह्रो छ टुमा।
ओके, अब म तपाईँलाई सोध्छु, त्यसपछि उता जान्छु। पैसा के रहेछ?
पैसा त पैसा नभई नहुने चिज पनि हो, तर भएपछि पैसामा खेल्नु हुँदैन। मसँग पैसा छ भन्दैमा सान दिनुहुन्न, मात्तिनुहुन्न। पैसा जति छ मसँग, हिजो 20,000 थियो, 20,000मा पनि खुसी थिएँ। महिनामा 20,000 कमाउँदा पनि, 20 लाख कमाउँदा पनि खुसी।
खुसी
जति छ त्यतिमै रमायो भने पैसा हो। अलि धेरै कमायो भने त्यही अनुसारले उडाउने, त्यही अनुसारले शत्रु बढाउने हो भने त्यो पैसा केही पनि होइन।
शत्रु होइन?
तर पैसा नभई नहुने चिज पनि हो।
ओके, तपाईँले चाहिँ पैसालाई कसरी लिनुहुन्छ?
पैसा भने त हातको मैल जस्तै हो, किनकि अब हातमा छन्जेलसम्म छ, छैन त छैन।
पैसा पुगिहाल्छ।
हजुर हजुर।
ओके, कस्तो सटिक, कस्तो मिठो उत्तर। सफलताको स्वाद चाख्नु पनि भएको छ नि, कस्तो हुँदो रहेछ सफलता?
आमामामा त्यो सफलता हुँदा त कुनै बेला त मेरो त म त यति हिट, यति सबैले चिन्ने, चिन्दै नचिने मान्छेले पनि चिन्ने, त्यो बेला त ओहो सफल भएँ, सफल भएँ जस्तो लाग्ने। अनि त्यसैमा शत्रु भेटाएँ। सुरु सुरुमा त सफल हुँदा त ओहो यो स्थिति आउला जस्तो लागेको थिएन मलाई त। जसले पनि चिन्छ, उता जाँदा पनि भटभटे होइन भन्छ, उता जाँदा पनि आमा भटभटे, त्यस्तो के क्रेजी फ्यानहरू भेटेँ। अनि त्यसको शत्रुहरू पनि धेरै हुँदो रहेछन् के, मलाई चिनेनन्, अब यसलाई सिद्धाउनु लाग्नुपर्छ भनेर अब राजनीति सुरु भयो। प्रत्यक्ष भोगेको छु। दर्शकहरूले एउटा शङ्का पनि गर्नुभयो होला, एकजना मात्रै राजनीति गर्ने मान्छे भेटेँ, एकजना मात्रै सिद्ध्याउने मान्छे भेटेँ यो सफलतामा, तर सिद्ध्याउन चाहिँ पाएनन्। त्यसको लागि अब के भनौँ, सफलता भने यही हो।
यही हो। अब असफलताको स्वाद पनि चाख्नु भएको छ, असफलताको पीडा के रहेछ?
असफलता अहिले चाखिरहेको छु, फेरि सफल हुनलाई मेहनत गरिरहेको छु, यो चाहिँ पछि भनौँला।
ओके, असफलता के रहेछ?
असफलता भने दुखी हुने होइन, आफूले चिताएको जस्तो नहुने, त्यस्तोलाई चाहिँ असफलता मान्छु मैले।
ओके, आमा भन्ने शब्द सबैलाई प्रिय हुन्छ। आमा भन्ने बित्तिकै के कुराहरूले अलि बढी सुन्छ?
आमा भन्ने बित्तिकै आमाले जन्म नदिएको भए आज यहाँ हुने नै थिएन। आमाको साह्रै माया लाग्छ।
आमाको बोली सधैँ सुन्न मन लाग्छ, तर गाउँमा नेटवर्क हुँदैन, फोन हुँदैन, आमाको बोली सुन्नलाई अरूलाई फोन दिनुपर्ने हुन्छ। कतिपय सधैँ सुन्न मन लाग्छ। कतिपय मैले आमा सम्बन्धी फिल्महरू पनि सर्च गरी गरी हेर्छु। आमा भने त भगवान् नै आमा हो कि, आमा बिना संसारै छैन कि। यही हो, आमा भने आमा नै हो।
आमालाई सँगै राख्ने त्यो चाहना कतिको छ साथैमा राख्ने?
धेरै छ आमालाई सँगै राख्ने चाहना छ। अब त्यो सपना छिट्टै पुरा होस् भनेर लागिरहेको छु। आमा बाको आशीर्वादले छिट्टै पुरा होस्। आमा बाउलाई पनि त्यो देख्ने रहर छ, सकिरहेको छैन। जे होस् आमा बाउलाई कहिले रुवाउन नपरोस्, आमा बाउलाई सधैँभरि खुसी पार्न पाइयोस्। कहिलेकाहीँ मेरो कारणले धेरैचोटि रुनु भएको छ, त्यो रुनु परेको थियो र अहिले खुसी दिन पाएको छु। त्यही हो।
तपाईँले आमालाई सबैभन्दा हुन्छ नि ठुलो रकम कहिले पठाउनु भयो?
यसपालि पठाएको, सधैँ पोहोर साल पठाएँ अलिकति, यसपालि अलिक बढी पठाएँ, नत्र त्योभन्दा अगाडि थिएन पैसा। कहिलेकाहीँ त आफैले आमासँग मागेर ल्याउँथेँ।
आमासँगै।
त्यो खुसी लाग्छ क्या, जुन एउटा छोराले आमा बाउलाई कमाएर दिनु नै ठुलो कुरा हो कि, नत्र त यहाँ आमा बाउको सम्पत्तिमा रमाउने, ए मेरो बाउको सम्पत्ति यति छ, आमाको सम्पत्ति यति छ भनेर रमाउने धेरै छन्। पहिला आफूले कमाएर सिकेर आफ्नो आमा बाउलाई दिनुहोस् त कति आनन्द लाग्छ, त्यो नै ठुलो कुरा हो।
ओके, तपाईँले आमालाई कसरी परिभाषित गर्नुहुन्छ?
म त एउटा आफै स्वयं आमा नै हुँ होइन। अब त्यो आमाको पीडा कस्तो हुन्छ होइन, आफूले बच्चा जन्माउँदा कतिको पीडा भोग्नुपर्छ भन्ने कुरा आफै भोगिसकेको मान्छे हुँ। त्यही भएर आमा एउटा धरती हो अनि एउटा सृष्टिकर्ता पनि हो आमा भनेको। आमाले धेरै भूमिका खेलिरहेको हुन्छ आफ्नो घरमा होइन, आफ्नो म्यानेज गर्नको लागि, घर परिवार म्यानेज गर्नको लागि धेरै भूमिका हुन्छ आमाको। त्यसैले
यहाँ अब रिसाउन पाइँदैन, कहिलेकाहीँ श्रीमानले कमाएको पैसा लुकाएर आमालाई दिएको छ कि छैन?
त्यस्तो त छैन। मेरो मम्मी माइतमा त हुनुहुन्न, अनि घरमा चाहिँ हुनुहुन्छ सासु आमा। सासु आमा भने
भनेको तपाईँको जन्म दिने आमा चाहिँ
मैले बिहे गरेँ कति एक वर्षमा आमा बित्नु भयो।
भनेपछि त तपाईँलाई झन् आमाको महत्त्व त बढी छ है।
मलाई त साँच्चै भन्दा मेरो मम्मी त सपनामा आइरहनुहुन्छ कि, अनि त्यो सम्झिँदा भोलिपल्ट चाहिँ उहाँलाई सम्झेर होइन धुपहरू बाल्ने अनि प्रसादहरू चढाउने, पानीहरू चढाउने गर्छु। तर आफ्नो आमालाई त्यो छोडेको पलहरू सम्झिँदा चाहिँ लास्टै हुन्छ, पीडा हुन्छ।
आज तपाईँहरू यति सफल हुनुहुन्छ होइन, यो बेला मेरो आमा सँगै भएको भए हुन्थ्यो नि भन्ने लाग्छ?
मेरो मम्मीको चाहिँ काठमाडौँ घुम्ने इच्छा थियो, अनि कान्छी छोरीसँग चाहिँ काठमाडौँ घुम्छु भन्नुहुन्थ्यो कि मम्मीले, अनि त्यो सपना चाहिँ पुरा गर्न पाइनँ। त्यही भएर आमाको चाहिँ त्यो चाहिँ मलाई अहिलेसम्म पनि पछुतो लाग्छ।
भनेको त्यो पल पल खड्किने कुरा रह्यो तपाईँको जीवनमा।
हजुर, त्यो चाहिँ अहिलेसम्म पनि उ गर्न सकिरहेन।
तपाईँ अघिदेखि कति कन्ट्रोल गरिरहनु भएको थियो, हेर्नुहोस् त आमा भन्ने शब्दै कति गाह्रो छ होइन?
अहिले म बोलेँ भने मलाई पनि त्यस्तै हुन्छ। त्यही हो, यही हो। आमाको बारेमा धेरै बयान गरेर पनि सकिँदैन, मनले बयान गर्ने हो। त्यही हो।
ओके, बाबाप्रतिको सद्भाव।
बाउको कारणले गर्दा म यहाँ छु। आमा त भनिहालेँ, बाउले म कलाकार बन्छु भन्दाखेरि ऋण खोजेर 15,000 ऋण खोजेर काठमाडौँ पठाउनु भयो। अनि एकजनाले तँलाई म मेरी बासे खेलाइदिन्छु, झ्याइकुटी झ्याइ खेलाइदिन्छु भनेर पैसा लग्यो, त्यसपछि गायब भयो। अहिले त्यही मान्छेले मलाई बोलाउन यार भनेर फोन गरे गरे गर्छ कि, जसले पैसा खाएर गायब भयो। त्यो बेलामा म बिचल्ली भएको थिएँ। अनि म शिव मन्दिरमा, गोङ्गबु शिव मन्दिरमा सुतेँ झन्डै 15 दिन जति। अनि पछि म मुखबाट मादल बजाउँथेँ, एकजना साथी हुनुहुन्थ्यो ऋषि खड्का, एउटा स्पिकर ल्याएर बाटोमा गीत गाउने उसले, मैले मुखबाट मादल बजाउने, पैसा उठ्थ्यो, त्यही पैसा लगेर बेलुका होटलमा गएर सुत्थ्यौँ। अनि त्यो बेलामा बाउलाई मैले पैसा खाइदिएँ भन्न नसकेँ कि, बिचरा त्यत्रो दुःख गरेर कलाकार बन्न पठाउनु भएको छ, अनि त्यो ऋण कहिले तिरौँला भन्ने थियो। पछि अहिले बाउ खुसी छन्, भटभटे माइलाको बाउ भन्छन्, गाउँभरि चिन्छन्, विभिन्न कार्यक्रमहरूमा सम्मान गर्छन्। अनि आनन्द लाग्छ आज बाउको कारणले पनि, बाउको ठुलो भूमिका छ आज मलाई कलाकार बनाउनुमा।
ऋण जिन्दगीमा भोग्नु भएको छ?
धेरै भोगेको छु ऋण, भर्खर पोहोर सालसम्म तिरेर सकेँ लाखा ऋणहरू यताउता सबै ऋण त धेरै भोगेको छु। तर ऋण भने सकिन्छ, तिर्न सकिन्छ, ऋण लाग्यो भन्दैमा हार खानुहुन्न भन्ने त्यो पनि सिकेको छु।
त्यो नि सिक्नुभयो। बाबालाई चाहिँ तपाईँले कसरी स्मरण गर्नुहुन्छ?
बाबा त मेरो बच्चैदेखि झन् एकदमै माया गर्ने हो। बाबा इन्डियाबाट आउनुभयो भने पनि उहाँसँग धेरै समयहरू बिताइन्थ्यो होइन। अब बाबाले साना साना खुसीहरू किनेर ल्याइदिने होइन, त्यही देखेर खुसी हुने, एकदमै याद आउँछ।
ओके, अब यो सफलता सङ्घर्षका कुराहरू गर्दै जाँदाखेरि जो व्यक्ति पनि एउटा राम्रो बाटो तय गर्यो भने सफलता हुन्छ भन्ने कुरा देखिहाल्यो। अब शत्रुलाई कसरी सम्झिनुहुन्छ, के सुझाव दिनुहुन्छ?
शत्रुको दुर्गति कहिले पनि देख्न नपरोस्। शत्रु भने पनि म जस्तै मान्छे हो, उहाँको राम्रो भएको हेर्न चाहन्छु म, उहाँको राम्रो भएको हेर्न चाहन्छु, किनकि श्राप दिन चाहन्न। उहाँ पो मेरो शत्रु हो त, म त होइन नि त उहाँको शत्रु। राम्रो होस्।
भगवान भन्ने बित्तिकै के कुराले बढी छुन्छ? विश्वास लाग्छ भगवानप्रति?
लाग्छ, धेरै लाग्छ। पहिला पहिला लाग्ने थिएन, पहिला पहिला मलाई भगवान्सँगलाई ढोग्ने थिइनँ म, किनकि पछि पछि मैले भगवान्सँग जे माग्यो मेरो लागि यस्तो गरिदिनुहोस् भनेर जे जे मागेँ त्यो त्यो पुग्दै गयो कि, अनि भगवान्प्रति मलाई विश्वास लाग्छ।
ओके, जाँदा जाँदै यो महत्त्वपूर्ण समय दिनुभयो। यो जुन रूपमा आउँदै गरेको गाह्रो छ भाग 2 अर्थात् सिजन 2ले एक खालको फेरि छलाङ मारोस्। हामीले पहिले देखिरहेको 2 करोड दर्शक फेरि यही च्यानलबाट भटभटे माइलाबाटै हामीले हेर्न पाऊँ। हजुरलाई शुभकामना।
मैले के भन्न चाहन्छु भने पहिला जति दर्शक हुनुहुन्थ्यो सबै फर्केर आउनुहोस्, मसँग रमाउनुहोस्। म यहाँहरूलाई रमाइलो गराउन चाहन्छु, मनोरञ्जन दिन चाहन्छु। यहाँहरूले एकपल्ट साथ दिनुहोस्। मैले एकदम मेहनत गरेको छु यहाँहरूको लागि भनेर सबैले माया गरिदिनु होला। म यहाँहरूको मायाको ऋणी हुनेछु, सबैले साथ दिनुहोला भन्न चाहन्छु।